तपाईहरु सबैलाई जय मसीह। अनुग्रह टिभीद्वारा प्रसारण गरिने प्रत्येक अंग्रेजी महिनाको 14 तारिकका दिन परमेश्वरको वचन लिएर म आएको छु र आज तपाईहरुको बीचमा म पवित्र शास्त्रको वचन पहिलो तिमोथी 6 अध्यायको 6 पददेखि 10 पदसम्म पढेर सुनाउन चाहन्छु। सर्वप्रथम यहाँ यसरी लेखिएको छ, सन्तुष्ट सहितको भक्ति नै ठूलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ। तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय खोचेका छन्। प्रियहरू, परमेश्वरको वचनले 10 पदमा हामीलाई रुपियाँ पैसाको बारेमा एउटा महत्त्वपूर्ण शिक्षा दिएको छ। लेखिएको छ, रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। वास्तवमा रुपियाँ पैसा संसारमा जीवन जिउनलाई अवश्य पनि चाहिन्छ, तर रुपियाँ पैसा नै सबै कुरा हो भन्ने जुन मान्यता कसै कसैमा यदि छ भनेदेखि त्यस्तो प्रकारको मान्यता अथवा धारणालाई बाइबलले गलत साबित गरिदिएको छ। रुपियाँ पैसा नभई नहुने कुरा हो, तर रुपियाँ पैसालाई प्रयोग गर्नु नजान्दाखेरि रुपियाँ पैसाले धेरै कुराहरू बिगारिदिएको छ। रुपियाँ पैसालाई सम्हाल्नु नजान्दा, रुपियाँ पैसालाई चिन्नु नजान्दा, रुपियाँ पैसालाई राख्नुपर्ने र दिनुपर्ने स्थान दिन नजान्दाखेरि परिवार बिग्रिएका छन्, सम्बन्धहरू तोडिएका छन्। मण्डलीदेखि हाम्रा परिवारहरूमा पनि रुपियाँ पैसाको कारणले कलहहरू सिर्जना भएको छ। धेरै धेरै हामीले नसोचेका परिणामहरू रुपियाँ पैसालाई ठिक प्रकारले र सही प्रकारले प्रयोग गर्न नजान्दा र त्यसलाई उचित स्थान दिन नजान्दाखेरि त्यसले ठुलै समस्या ल्याएको हामी देख्न सक्छौँ। र धेरैजसो रुपियाँ पैसाको कारणले गर्दाखेरि हामीले साथीभाइहरू गुमाइदिएका छौँ। रुपियाँ पैसाको कारणले गर्दाखेरि सम्बन्धहरू तोडिएको छ, हामीले तोडिदिएका छौँ। अनि यस्तो भान हुन्छ कि साथीभाइ या सम्बन्धहरूभन्दा पनि रुपियाँ पैसाहरू धेरै माथिल्लो कुरा हो, अझै नभई नहुने कुरा हो भन्ने सम्मको एउटा चाहिँ विचार हामीमा कति समय नआउने होइन। तर प्रियहरू, एउटा कुरा भन्न चाहन्छु कि तपाईँ र म विश्वासीहरू हौँ, हामी क्रिस्चियनहरू, अनि हामी संसारमा जिउनका निम्ति, संसारमा बाँच्नका निम्ति, परमेश्वरको अनुग्रह र आशिष हामीमाथि भइरहनका निम्ति हामीलाई साथीभाइहरूको, आफ्ना परिवारहरूको हामीलाई प्रार्थनाको खाँचो पर्दछ। किनकि तपाईँ र मलाई हाम्रा साथीभाइहरूले, हाम्रा आफ्ना आफन्तहरूले, प्रभुमा भएका प्रियजनहरूले प्रार्थना गरेको कारणले नै परमेश्वरको निगाह तपाईँ र म माथि छ। र धेरैको प्रार्थनाको प्रत्युत्तरमा तपाईँ र मैले संसारमा यो जीवन जिउने सामर्थ्य पाएका छौँ। तर एउटा कुरा भन्न चाहन्छु प्रियहरू, कि वास्तवमा रुपियाँ पैसाले तपाईँ र मेरो लागि प्रार्थना गरिदिँदैन। रुपियाँ पैसा, त्यसको प्रयोग, त्यसको स्थान फरक छ र अलगै छ। र साथीभाइहरूको स्थान, प्रभुमा हाम्रा प्रिय दाजुभाइहरूको स्थान, बुवा आमाहरूको स्थान, मण्डलीको स्थान तपाईँ र मेरो जीवनमा एकदमै सर्वोच्च छ र एकदमै माथिल्लो स्थानमा रहेको हुन्छ। र रुपियाँ र पैसाको कारणले गर्दाखेरि हामीले कहिले पनि हाम्रा साथीभाइहरू, प्रभुमा हाम्रा मित्रहरू, हाम्रा शुभचिन्तकहरूलाई हामीले गुमाउन भने अवश्य पनि हुँदैन। र यो प्रकारको एउटा रुपियाँ पैसाको कारणले तपाईँ र म तब हामी टाढा पुग्छौँ जब हामी त्यसलाई अत्यन्तै एकदमै ठुलो स्थान र माथिल्लो स्थान दिन सुरु गर्दछौँ, जब हामी त्यसलाई धेरैभन्दा धेरै माया गर्न सुरु गर्दछौँ। प्रभुको वचनले भन्छ, रुपियाँ पैसाको मोह अर्थात् त्यसलाई माया गर्नु, त्योसँग एकदमै एकदमै त्यसलाई सबैभन्दा एकदमै प्रमुख वस्तु ठान्नु, त्यो नै समस्या हो भनेर भनेको छ। जब हामी त्यस्तो प्रकारको एउटा मोह रुपियाँ पैसाप्रति हामी देखाउन थाल्दछौँ, तब प्रियहरू हामीले साथीभाइहरू गुमाइदिन्छौँ, हामीले सम्बन्धहरू तोडिदिन्छौँ, हामीले इष्टमित्रहरू हामी गुमाउँछौँ, हामीले सम्भवतः हामीले मण्डली पनि गुमाउँछौँ। किनकि रुपियाँ पैसाको जुन चाहिँ नकारात्मक एउटा प्रयोग हुन गयो र नकारात्मक प्रकारको एउटा हामीले चाहिँ त्यसलाई चाहिँ बुझ्न सुरु गऱ्यौँ भनेदेखि त्यसले तपाईँ र मेरो विश्वासको जीवनलाई अगाडि बढ्न दिँदैन। मैले अघि पनि भने, तपाईँ र मलाई पृथ्वीमा अनि यो संसारमा जिउनका निम्ति, बाँच्नका निम्ति हामीलाई धेरै प्रार्थनाको खाँचो पर्दछ। अनि ती प्रार्थना चाहिँ गर्नका निम्ति हामीलाई साथीभाइ नै चाहिन्छ, तपाईँ र मलाई साथीभाइ नै चाहिन्छ। रुपियाँ पैसाले प्रार्थना गर्दैन हाम्रो लागि। यस कारणले गर्दा रुपियाँ पैसालाई दिने स्थान हामीले रुपियाँ पैसालाई दिनुपर्छ र साथीभाइहरू रुपियाँ पैसाहरू भन्दा पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छन् भन्ने कुरालाई पनि हामीले बुझ्न जरुरी छ। प्रियहरू, यो वचनले के भन्छ भनेदेखि पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर पनि लागेका छन् भनेर भनेको छ। वास्तवमा लोभ, रुपियाँ पैसाको लोभ, धन सम्पत्तिको लोभले गर्दाखेरि विश्वासको जीवन पनि तोडिएको कुराहरू अनि धेरै विश्वासी जनहरूले चाहिँ मूल बाटो अर्थात् ख्रिस्टबाट टाढिएको, ख्रिस्टबाट बाहिरिएको धेरै त्यस्ता मानिसहरू पनि छन् भनेर वचनले हामीलाई देखाएको छ, वचनले गवाही दिएको छ। यसकारणले प्रियहरू, तपाईँ र मैले परमेश्वरले दिनुभएका रुपियाँ पैसाहरूलाई त्यसको जुन स्थान हो जहाँ राख्नुपर्छ हामीले त्यहीँ राख्नुपर्छ। र साथीभाइहरू हामीलाई नभई नहुने एकदमै महत्त्वपूर्ण हाम्रा जीवनका सहयात्रीहरू हुन्। प्रभुमा हाम्रा दाजुभाइहरू, हाम्रा मण्डलीहरू, हाम्रा इष्टमित्रहरू जोहरूले तपाईँहरू मेरो लागि प्रार्थना गरिदिनु भएको छ, गरिरहनुहुनेछ। अनि जोहरूको प्रार्थनाको कारणले गर्दाखेरि तपाईँ र म पृथ्वीमा एक आशिषित जीवन हामीले जिउन पाएका छौँ। यसले गर्दा म यो भन्न चाहन्छु कि रुपियाँ पैसाको मोह हामी नगरौँ, तर त्यसलाई सही प्रकारले उचित ढङ्गबाट बाइबलीय तरिकाबाट हामी त्यसलाई प्रयोग गरौँ। यदि सेवाको काममा हो भने हामी त्यसलाई सेवाको काममा प्रयोग गरौँ, आफ्ना आवश्यकताहरू पुरा गर्नका लागि हो भने आवश्यकताहरूको लागि त्यसलाई प्रयोग गरौँ। र त्योभन्दा अतिरिक्त त्यसले चाहिँ हामीले प्रार्थना किन्न सक्छौँ, साथीभाइहरूको शुभेच्छा किन्न सक्छौँ, अनि ईश्वरको अनुग्रह हामीले पैसाबाट किन्न सक्छौँ र पैसाले नै हाम्रो आत्मालाई उद्धार गराउँछ भन्ने प्रकारको भुल र त्यो प्रकारको एउटा भ्रमबाट हामी निस्कन जरुरी छ। मैले फेरि पनि दोहोऱ्याएँ, पैसाले तपाईँ र मेरो लागि प्रार्थना गरिदिँदैन। प्रार्थना गर्नका निम्ति हामीलाई मित्रहरू नै चाहिन्छन्, साथीहरू नै चाहिन्छन्। म आशा गर्दछु परमेश्वरले तपाईँलाई धर्मशास्त्रको यो वचनबाट आशिष दिनुभएको छ। जय मसीह।